पाङ्राले डोब राखेर आएको म, संसारको सातै आश्चर्यलाई आफ्नै हातले, मनले, आँखाले स्पर्श गरेर आएको म, सगरमाथालाई पनि एकैछिन केही मिनट होचो बनाएको मान्छे, धाग लाए जस्तो गरेकै हो है फेरि। त्यही भएर म बोल्न खोजेको साइकल सौन्दर्य, यो शब्द आफैमा एउटा सौन्दर्य भयो। सम्भवतः साइकलको सौन्दर्य पुष्कर शाहसँग जति कोसँग होला जस्तो लाग्छ मलाई। आज 3 लाख किलोमिटर भइसक्यो मैले साइकल कुदाएको। विगत 30 वर्षदेखि म साइकल कुदाएर हिँडिरहेको छु। संसारमा गाडा पछाडि यातायातको साधन साइकल बनेको होला। अघि कतिले भनिसक्नुभयो, साइकल पनि एउटा ठुलो चिज थियो हामीले पाउनको लागि, कुदाउनको लागि। साइकल पछाडि हाम्रो जीवनमा व्यस्तता बढ्यो, आवश्यकता भयो, मोटरसाइकल कुदाउन थाल्यौँ। मोटरसाइकल पछाडि आर्थिक उन्नतिहरू भए, विकास भए, धनी भयौँ, कार कुदाउन थाल्यौँ। कार कुदाउन थाले पछाडि अलिकति डी सेप भयो, मेरो नै अचुलभरि डी सेप भइसक्यो, डी। अनि डक्टर कहाँ गयो, अनि डक्टरले तपाईँको त एक्सर्साइज गर्नुपर्ने भयो भन्छ। अनि त्यस पछाडि जिम खाना हेल्थ क्लब गयो, अनि हेल्थ क्लबमा बसेर त्यो हेल्थ इन्स्ट्रक्टरले चाहिँ ल यहाँ प्याडलिङ गर्नुहोस् अरे। साइकल, मोटरसाइकल, गाडी अनि हेल्थ क्लब गए पछाडि चाहिँ लाइफ साइकल, त्यहाँ गएर फेरि साइकल जोडियो, लाइफ साइकल के। गत वर्ष म अमेरिकामा 50वटा राज्य घुमेर आएको मैले साइकलबाट। अनि स्ट्यानफोर्ड युनिभर्सिटी, सबैलाई थाहा नहोला, धेरैलाई थाहा होला, स्ट्यानफोर्ड युनिभर्सिटीले चाहिँ मेरो घुँडा अध्ययन गरिरहेछ अहिले। भनेको साइकल कुदाउनेहरूको घुँडा चाहिँ के हुँदो रहेछ भन्ने होला, अध्ययन गरिरहेछ। घुँडा सबैको हो, तर घुँडा चाहिँ साइकलेको जस्तो होस्, राँगाको जस्तो नहोस्। धन्यवाद।
हामी कार्यक्रमको अन्तिममा छौँ। मचाकाजी महर्जनलाई 1 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु मचाकाजीजी। त्यसपछि उषाजी 1 मिनट, अनि हामी प्रमुख अतिथिमा पुग्छौँ। धन्यवाद।
साइकल चलाउँ, स्वस्थ रहौँ, वातावरण जोगाउँ। नमस्कार सबैजनालाई, सलमान सरलाई नमस्कार, डायसमा आसीन सबै अतिथिगणहरूलाई नयाँ अभिवादन, साथसाथै सम्पूर्ण साइक्लिस्टहरूलाई नमस्कार। म स्वयम्भू डल्लो साइकल पूजाको अध्यक्ष मचाकाजी महर्जन। हामीले अब साइकलकै कुरा आउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ साइकल कसरी जोडियो भन्दाखेरि चाहिँ म आफै बच्चा बेलामा त अब हामी महर्जन परिवार ज्यापु तरकारी बेच्न जान्थ्यौँ साइकलमा। अब जानी नजानी ठेलामठेल गरेर साइकल चलाउँथ्यौँ, तरकारी बेचेर आउँथ्यौँ। त्यसपछि बिचमा धेरैपल्ट ग्याप भयो। त्यसपछि रोगले ग्रस्त भइसकेपछि साइकलमै कहाँ कहाँबाट चाहिँ मेरो सोच चाहिँ साइकलमा गयो। अनि साइकल चलाउँदै जाँदाखेरि धेरै कुराहरू मलाई फाइदा भएर आयो। अनि मेरो मिसेसलाई पनि धेरै प्रब्लम थियो, उहाँ डिप्रेसन धेरै नै प्रब्लम हुन्थ्यो। डाक्टर कहाँ गयो, चेकअप गर्यो, औषधि थप्दै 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 झन् झन् हाई डोज। अनि लकडाउनको टाइममा उहाँलाई पनि साइकल सिकाइदिएँ। रेगुलर साइकल गर्दाखेरि ठिक भयो। अनि बिचमा चाहिँ अब यो साइकल ट्रेनिङको बिचमा चाहिँ हामीले महानगरपालिका 15, अघि हाम्रो मायालक्ष्मी दिदी 15वटा सदस्य, उहाँले चाहिँ मलाई पनि साइकल चलाउनु इच्छा छ, सिकाइदिनु न भन्नु। अनि उहाँलाई साइकल सिकाउने क्रममा चाहिँ उहाँलाई मात्रै होइन, तपाईँ त अब वडाकै प्रतिनिधि, अब वडाको दिदीबहिनीहरूलाई पनि यसो दुई चारजना उ गर्नु, सबैलाई सिकाइदिन्छु भने मैले ल हुन्छ भनेर त्यहाँबाट सुरुवात गर्दै गर्दै आज चाहिँ थुप्रोलाई चाहिँ साइकल।